दर्शकवृन्द नमस्कार। आज भने हामीले यहाँहरूका लागि लेखनसिप विकासको निम्ति एउटा आकर्षक कोसेली ल्याएर उपस्थित भएका छौँ। त्यसैले भिडियोलाई अन्तसम्म नछुटाइकन हेरेर साथ दिनुहोला। रोचक कुरा त के छ भने कस्तो लेख्दा कति अङ्क आउँदो रहेछ र कसरी त्यसलाई फिडब्याक दिँदो रहेछ भन्ने कुरा हामीले यस भिडियोमा प्रस्तुत गरेका छौँ। त्यसभन्दा अघि यहाँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब एक्सपर्टको फिडब्याक अनुसार लेखनसिप प्रस्तुतिको यस सिलसिलामा प्रवेश गरौँ। प्रश्न नम्बर 1 मा सोधिएको छ, पारदर्शिताको संक्षेपमा परिचय दिँदै शासन प्रणालीको लागि पारदर्शिता किन वाञ्छनीय हुन्छ उल्लेख गर्नुहोस् र नेपालको शासन प्रणालीलाई पारदर्शी बनाउन के कस्ता कदमहरू चालिएका छन् बताउनुहोस्। 2+4+4 अङ्कभारमा छुट्याइएको प्रश्न छ। सुरुमै यस प्रश्नको उत्तरका लागि हेडिङ राखिएको छ, पारदर्शिता आवश्यकता र प्रवर्धनका लागि गरिएका प्रयासहरू। पारदर्शिता सार्वजनिक निकायको कार्यप्रक्रिया, सार्वजनिक सरोकारका निर्णयहरूमा खुलापन, सबैले जानकारी वा सूचना प्राप्त गर्न सक्ने अवस्था, व्यवस्था र अनुभवजन्य विषय नै पारदर्शिता हो। पारदर्शिता सुशासन लोकतन्त्र विकासको आधारस्तम्भ हो। शासन, विकास र सेवा प्रवाहको प्रभावकारिताको लागि पारदर्शिता अपरिहार्य विषय हो। पारदर्शिता लोकतान्त्रिक आवश्यकतालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। शासनमा नागरिकको सहभागिता गराउन, शासनका लागि निर्माण गरिने नीतिलाई जनकेन्द्रित बनाउन, नागरिकको माग, इच्छा र वास्तविक आवश्यकता बुझ्न, जनभावना अनुरूप विकास र सेवा प्रवाह गर्न, जनतालाई शासकीय क्रियाकलापबारे जानकारी गराउन, शासकीय क्रियाकलापलाई प्रभावकारी बनाउन, राष्ट्रहित र जनहित प्रवर्धन गर्दै कानुनी शासनको प्रत्याभूति गराउन, सामाजिक न्याय कायम गर्न, शासकीय संयन्त्रप्रति जनविश्वास कायम गराउन, सुशासन कायम गराउन। शासन प्रणालीलाई पारदर्शी बनाउन गरिएका प्रयासहरू। नेपालमा शासन प्रणालीलाई पारदर्शी बनाउन विभिन्न प्रयासहरू गरिएका छन्, जसलाई देहाबमोजिम उल्लेख गर्न सकिन्छ। संविधानको प्रस्तावनामा नै लोकतान्त्रिक मूल्य मान्यताप्रतिको पूर्ण प्रतिबद्धता। वर्तमान संविधानको धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ। गोपनीयताको हक विशिष्टीकृत कानुनको रूपमा सूचनाको हक सम्बन्धी ऐन 2064, नियमावली 2065, यसमा के व्यवस्था छ भन्ने थप्नुपर्ने देखिन्छ। सुशासन ऐन 2064 नियमावली, यसमा भएको व्यवस्था पनि थप्नुपर्ने देखिन्छ। राष्ट्रिय सूचना आयोग, यसमा भएको व्यवस्था खुलायो भने सर्वोत्कृष्ट हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक आयोगहरू र यसलाई क्लस्टर बनाएर लेख्दा अझै राम्रो देखिन्छ। गरी जवाबमा राष्ट्रिय सतर्कता केन्द्र मात्रै लेखिएको छ। सम्पत्ति विवरणको व्यवस्था छ भन्ने कुरा खुलाइँदा अझै राम्रो हुन्छ। गुनासो सुन्ने अधिकारी, सूचना अधिकारी, नागरिक बडापत्र, हेलो सरकार कक्ष, हेल्प डेस्क स्थापना, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण जस्ता कुरा उल्लेखित छ। निष्कर्ष, शासन, विकास र सेवा प्रवाहलाई जनमुखी, जनकेन्द्रित र जनसहभागितामूलक बनाउन पारदर्शिताको मुख्य भूमिका रहन्छ। यसले शासनप्रति जनविश्वास बढ्न गई दिगो शान्ति, विकास र सुशासन कायम हुने देखिन्छ। राम्रो प्रस्तुति गरिएको छ, तर यस प्रयासलाई कार्यगत र पछिल्लो समय आइटीको प्रयोग बढाउँदै लगिएको प्रसङ्गलाई पनि फोकस गर्नुभयो भने अझै राम्रो हुने देखिन्छ। र यसरी राम्रो लेखन नै छ। 5 5.5 अङ्कको हाराहारीमा यस प्रश्नले अङ्क पाउनेछ। त्यसैगरी प्रश्न नम्बर 2 मा नेपालको राष्ट्रिय सुरक्षा व्यवस्थापनको परिचय दिनुहोस् भनिएको छ। राष्ट्रिय सुरक्षा व्यवस्थापनमा देखिएका समसामयिक सवालहरूको विवेचना गर्दै नेपालले के कस्ता रणनीतिहरू अवलम्बन गर्नुपर्ने ठान्नुहुन्छ चर्चा गर्नुहोस् भनेर 3 उपखण्डमा सोधिएको छ, 3+3+4। र यसको जवाबमा राष्ट्रिय सुरक्षा व्यवस्थापन समसामयिक सवाल र रणनीति भन्ने शीर्षक दिएको छ। राष्ट्रिय सुरक्षा व्यवस्थापन उपशीर्षक राखिएको छ। राष्ट्रिय सुरक्षा राज्यको आधारभूत एवं नियमित कार्य प्रक्रिया हो। पहिलो लाइनमा परिभाषा र अवधारणा दिएको छ।
आएका विषयहरू पर्दछन्।
राज्य तथा राज्यका अवयवहरूको सुरक्षालाई राष्ट्रिय सुरक्षा व्यवस्थापनले समेट्छ।
सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नागरिकको जीवधन, समानता, स्वतन्त्रता, मानव अधिकारको रक्षा थप्नुपर्ने
राष्ट्रिय सुरक्षा व्यवस्थापन अन्तर्गत पर्ने देखिन्छ। सीमा सुरक्षा, अपराध नियन्त्रण, यो बाहेक अन्य पनि धेरै विषय छन्, ती विषय समेट्न सकिन्छ। त्यसैगरी परिचयात्मक खण्डभित्र सुरक्षा व्यवस्थापनको परम्परागत र आधुनिक अवधारणालाई पनि उल्लेख गर्दा अझै राम्रो हुने देखिन्छ। राष्ट्रिय सुरक्षा व्यवस्थापन राज्यको जिम्मेवारीको विषय हो। यो सापेक्ष, बहुआयामिक र गतिशील विषय हो। राष्ट्रिय सुरक्षा व्यवस्थापनले राष्ट्रिय सम्मान अभिवृद्धिलाई जनाउँछ।
राष्ट्रिय सुरक्षा व्यवस्थापनको नवीन अवधारणा सन् 2004मा प्रकाशित मानव विकास सूचकाङ्क प्रतिवेदनमा राष्ट्रिय सुरक्षाको विषय समावेश गरिसकै आएको पाइन्छ र यहाँनिर अवधारणालाई अझै जस्टिफाई गर्नुपर्ने देखिन्छ। अर्को उपशीर्षक राखिएको छ राष्ट्रिय सुरक्षा व्यवस्थापनका समसामयिक सवालहरू। विश्वव्यापीकरण, उदारीकरण र लोकतन्त्रको लहरसँगै राष्ट्रिय सुरक्षाको विषय यसका आयाम तथा क्षेत्रमा समेत परिवर्तन आएको छ। समयक्रमानुसार राष्ट्रिय सुरक्षाको विषय थप गम्भीर र संवेदनशील बन्दै गएका छन्। राष्ट्रिय सुरक्षा व्यवस्थापनका समसामयिक सवाल देहाय बमोजिम रहेका छन्। मानवीय सुरक्षा कमजोर हुँदै गएको, सीमा सुरक्षा, मानव बेचबिखन र मानव अङ्गको तस्करी, आतङ्कवाद, भ्रष्टाचार र अनियमितता, सम्पत्ति शुद्धिकरण, विभिन्न सङ्क्रामक रोग, महामारी, अवैध व्यापार, देह व्यापार, करछली, यसभित्र ऊर्जा सुरक्षा, वातावरणीय सुरक्षा, जलवायु परिवर्तनका कुराहरूलाई पनि समेट्न सके अझै राम्रो हुनेछ। विद्युतीय अपराध, सामाजिक सञ्जालको दुरुपयोग, अश्लीलता, लैङ्गिक हिंसा, आत्महत्या, बलात्कार घटनामा बढोत्तरी जस्ता कुराहरू पनि उल्लेख गरिएको छ। अर्को उपशीर्षक राखिएको छ राष्ट्रिय सुरक्षा व्यवस्थापनको रणनीति। राष्ट्रिय सुरक्षा व्यवस्थापनमा देखा परेका चुनौतीहरूको सामना गर्दै राष्ट्रिय सुरक्षालाई प्रभावकारी बनाउन देहायका रणनीतिहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। राष्ट्रिय सुरक्षालाई प्रभावकारी बनाउन सुरक्षा नीतिमा समय सापेक्ष सुधार गर्ने, सिमाना व्यवस्थापन गर्ने, सुरक्षा निकायको सक्षमता अभिवृद्धि गर्ने, सङ्गठन संरचनालाई चुस्त दुरुस्त र गतिशील बनाउने, सुरक्षा निकाय र नागरिक बीचको सम्बन्धमा सुधार गर्ने, त्यसैगरी सुरक्षा संयन्त्रहरूको क्षमता विकासका लागि पहल गर्ने, राष्ट्रिय स्तरमा उपलब्ध स्रोत साधनहरूको कुशल, मितव्ययी र प्रभावकारी परिचालनमा जोड दिने, राष्ट्रिय महत्त्वका क्षेत्रहरूको सुरक्षाका लागि विशेष पहल गर्ने, सङ्गठित अपराध नियन्त्रण गर्न अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी सम्बन्ध विकास र विस्तार गर्ने, सुरक्षा सम्बद्ध विषयमा अन्तर्राष्ट्रिय मञ्चमा गरिएका प्रतिबद्धताहरूको पूर्ण परिपालना गर्ने। यसरी निष्कर्ष खण्डमा राष्ट्रिय सुरक्षाको विषय प्रत्यक्ष रूपले शासनसँग जोडिएको हुन्छ। संवैधानिक, कानुनी एवं सङ्गठन संरचनागत व्यवस्थालाई प्रभावकारी बनाउँदै राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई चुस्त दुरुस्त एवं गतिशील बनाउनु वर्तमान आवश्यकता हो, जसले दिगो शान्ति, सुशासन र समृद्धिको मार्ग प्रशस्त गर्दछ। यहाँ अटाउनु पर्ने कुरा के रहेको छ भने राष्ट्रिय सुरक्षाको लागि सबभन्दा महत्त्वपूर्ण पक्ष त हामी सबल र सक्षम हुनुपर्छ। त्यसैगरी राष्ट्रिय सुरक्षा नीति हालसम्म सार्वजनिक भएको छैन, गोप्य छ। यसलाई स्टेक होल्डरको बृहत्तर सहभागितामा रिभ्यू गरी कार्यान्वयनयोग्य र समसामयिक बनाउनुपर्छ। व्यवस्थापनको लागि मोडर्न एप्रोचेसका लागि फोकस गर्नुपर्ने कुरा यहाँ समेट्नुपर्ने राम्रो देखिन्छ। दर्शकवृन्द, लेखनसिप विकासका लागि पार्ट 2 भिडियोमा पनि हामी अर्को श्रृङ्खला ल्याएर उपस्थित हुनेछौँ। कृपया भिडियो हेर्न नछुटाउनुहोला। यस्तै यस्तै किसिमका रोचक, ज्ञानवर्धक, इन्फर्मेटिभ मटेरियलका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।